हर्कसाम्पाङ जितेर जानुभयो, अहिले आउनुहुन्न भन्ने आउनुहुन्न, धरान छोडेर जानुभयो जितेपछि भन्ने सुनेको थिएँ, हल्ला त्यस्तो थियो। तर उहाँहरूको टिमहरू आएर सबै गरिदिनु भयो, धेरै खुसी लाग्यो।
है, निकै नै यति बेला भने चाहिँ यो सफा चिटिक्क हामीले देखिरहेका छौँ। अहिले उहाँहरू आएर के के परिवर्तन भयो यहाँ घरमा?
यहाँ घरमा सबै सरसफाइ भएको छ, राम्रो भएको छ, सबै घारीहरू सबै फाँडिदिनु भयो, गरिदिनु भयो, अगाडि पनि सबै सफा गरिदिनु भयो।
हजुर हजुर। अनि घर त चिटिक्कै भएछ त,
हजुर, उहाँहरू आएर गरिदिनु भयो।
सफा गर्ने काम भएको छ। ए ल हेर्नुहोस् साथीहरू, हिजो आउँदाखेरि पहिले सुरुमा आउँदाखेरि यो पुरै जङ्गल थियो यहाँ है।
अनि त्यही भएर चाहिँ यो चाहिँ अति आवश्यक थियो।
यो एकदमै आवश्यक थियो।
एकदम सबैभन्दा आवश्यक यो थियो एकदम।
माननीय अम्बिका सङ्ग्रौला उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभयो।
उहाँले धेरै, हजुर धेरै राम्रो गर्नुभयो उहाँले, एकदम एकदम महत्त्वपूर्ण काम गर्नुभयो।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँ हाम्रो लागि भगवान् हुनुभएको छ।
अञ्जला र मन्जिलाको घरमा फेरि पुनः आइपुगेका छौँ भनेदेखि यो चिटिक हो ल यिनीहरू सफा गरिदिएछन् होइन त?
यहाँ सफा गरिदिनु भयो।
ए अब यहाँ पाल ओछ्याइदिन्छु भन्नुभएको छ। अब ढलाइ भएको भए राम्रै हुन्थ्यो, पाल मात्रै ओछ्याइदिन्छु
ए ल चिटिक्कै बनाइदिनु भएछ अब भने चाहिँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म यो धरान 16 यो भीमसेन पथमा आइपुगेको छु र अञ्जला र मन्जिलाको घरमा दर्शकवृन्द यति बेला यहाँ आउँदै गर्दाखेरि निकै नै यति बेला भने चाहिँ यो सफा चिटिक्क हामीले देखिरहेका छौँ। विशेष गरेर चाहिँ कसले कति बेला गर्यो भन्ने विषयमा पनि तपाईँहरूलाई म जानकारी गराउँछु भनेदेखि। लु नमस्ते। अनि घर त चिटिक्कै भएछ त,
हजुर, उहाँहरू आएर गरिदिनु भयो।
कति बेला?
6:30 बजे।
आजै
हजुर, अहिले अघि हजुर हजुर आएर अनि यता गरिदिनु भयो माथि छतमा अनि पछाडि।
भर्खरै? एहे छतमा पनि गरिदिनु भयो?
हजुर, छतमा त्यो फोहोर इँटाहरू थियो, त्यो सफा गरिदिनु भयो।
हजुर, तिनीहरू सबै हटाइदिनु भयो?
हटाएर यता राख्नु भएको छ, अनि त्यहाँ पछाडि यता यता पनि गरिदिनु भएको छ।
हजुर। ओहो ल सम्पूर्ण दर्शकवृन्द यति बेला भर्खरै मात्रै श्रम संस्कृति पार्टीको वडा नम्बर 16 को संयोजक खगेन लिम्बूको अगुवाईमा चाहिँ यति बेला यहाँ चाहिँ सफा गर्ने काम भएको छ। एहे ल हेर्नुहोस् साथीहरू, हिजो आउँदाखेरि पहिले सुरुमा आउँदाखेरि यो पुरै जङ्गल थियो यहाँ है। यहाँनिर चाहिँ नि तपाईँहरूको देख्न सक्नुहुनेछ यति जङ्गल थियो, यति जङ्गल थियो। आज उहाँहरूले चाहिँ यसरी सफा चारैतिर चाहिँ सफा गरिदिनु भएको रहेछ साथीहरू है। यो विशेष गरेर चाहिँ हिजो चाहिँ एकदमै जङ्गल थियो यो, यहाँनिर आएर चाहिँ बस्न सक्ने स्थिति थिएन है। र कहाँ कहाँ सफा गरिदिनु भयो उहाँहरूले?
पछाडि यहाँ रुममा
यो रुममा पनि हो? यो रुम चाहिँ कसले गरे हो सफा?
यो चाहिँ मैले गरेको,
तपाईँहरू आफूले गर्नु? आज गरे होइन यो?
मैले आफै गरेको यो चाहिँ। अनि उहाँहरूले चाहिँ यता बाहिर र माथि छतमा गरिदिनु भयो, अगाडि गरिदिनु भयो।
ए छतमा पनि गरिदिनु भयो?
हजुर हजुर, उता छतमा, यहाँ सिँढीमा।
ओहो ए यो सिँढी पनि सफा गरिदिनु भएछ।
हजुर, यता
ल सम्पूर्ण दर्शकवृन्द हेर्नुहोस् है, यति बेला हामी अञ्जला र मन्जिलाको घरमा फेरि पुनः आइपुगेका छौँ भनेदेखि यो चिटिक ओहो ल यिनीहरू सफा गरिदिएछन् होइन त?
यहाँ सफा गरिदिनु भएको।
ए यो पुरै सफा गरिदिनु भयो।
पुरै पुरै यहाँ थुप्रो फोहोर थियो।
यहाँ फोहोर थियो होइन त?
हजुर,
ल सम्पूर्ण दर्शकवृन्द यति बेला हामी चाहिँ छतमा आइपुगेका थियौँ। ए हे ल चिटिक्कै बनाइदिनु भएछ अब भने चाहिँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हिजो आउँदाखेरि चाहिँ यहाँ यति धेरै फोहोर थियो, यति धेरै फोहोर थियो, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले एकैछिनमा चाहिँ उहाँहरूले बिहानै यहाँ भएका फोहोरहरू चाहिँ नि यसरी हटाइदिने काम गर्नुभएको रहेछ साथीहरू। तपाईँहरूले यतापट्टि पनि हटाएको हो, यता पनि थियो नि, पुरै थियो नि यहाँ पनि होइन? ल ल खगेन लिम्बू र नगर अध्यक्ष हाम्रो दिनेश बान्तपाप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु, किनभने यो इँटा चाहिँ यहाँ ल्याएर राखिदिन हुन्, यहाँ ल्याएर राखिदिनु भएको रहेछ होइन त?
इँटा यता सार्दिनु भएको छ। यो पछि प्लास्टिक लाउँदाखेरि यहाँ छोप्नु चाहिन्छ अरे माथिबाट।
हजुर। अब के गरिदिन्छौँ भन्नुभएको छ उहाँहरूले अब?
यहाँ प्लास्टिक लगाइदिन्छौँ अनि यो इँटाले माथिबाट थिचिदिन्छौँ भन्नुभएको छ।
ए अँ अँ
अहिलेको लागि चाहिँ त्यसो भन्नुभयो। अनि मैले सोचेँ त्यो उडाइहाल्छ होला भनेको।
यहाँ अहिले तत्कालको हिसाबमा चाहिँ प्लास्टिक लगाइदिने कुरा छ।
तत्काल अहिलेको लागि चाहिँ अरे, सधैँको लागि त त्यो हुँदैन, प्लास्टिक त उडाइहाल्छ।
हजुर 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 हजुर।
अहिलेको लागि चाहिँ हामी यसपालि चाहिँ रोकथाम गरिदिन्छौँ भन्नुभएको छ।
यसपालि चाहिँ हजुर कतिको खुसी हुनुहुन्छ तपाईँहरू यसरी चाहिँ हाम्रो खगेन हाम्रो नगर अध्यक्ष उहाँहरू आएर चाहिँ तपाईँहरूको घर सरसफाइ गरिदिनु भएको छ।
धेरै खुसी लाग्यो। हामी अशक्त थियौँ, गर्नु सक्ने थिएनौँ।
हजुर।
हामी अब रोगी बिरामी भएर दुईजना यहाँ बसिरहेका थियौँ, त्यही भएर गर्न सकिरहेको थिएनौँ।
हजुर।
यत्रो ठुलो उसमा कार्यमा अलिअलि सकेको चाहिँ गरेको थिएँ।
हजुर।
अनि अहिले उहाँहरू आएर गरिदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद छ उहाँलाई।
अहिले उहाँहरू आएर के के परिवर्तन भयो यहाँ घरमा?
यहाँ घरमा सबै सरसफाइ भएको छ, राम्रो भएको छ। सबै घारीहरू सबै फाँडिदिनु भयो, गरिदिनु भयो।
हजुर।
अगाडि पनि सबै सफा गरिदिनु भयो उहाँहरूले, ग्रुपै आएर सबै गरिदिनु भएको।
हजुर। हजुर। त्योभन्दा अगाडि पनि आउनु भएको थियो नि दिदीहरू?
दिदीहरूले चाहिँ अब यो खानपिनहरू बेडहरू ल्याएर राखिदिनु भयो, राम्रोसँग खानु सधैँ पकाएर भनेर सबै व्यवस्था गरिदिनु भएको छ।
हजुर हजुर। अहिले त्यही बेडमा तपाईँहरू सुत्नुहुन्छ?
हजुर, अहिले त्यही बेडमा हामी सुत्छौँ, त्यही बेडमा दुईजना।
हजुर। दुईजनै सुत्नुहुन्छ?
उसको छालाको उयो थियो कि पहिला हामी चाहिँ छुट्टै सुत्थ्यौँ, अनि अहिले त्यो बेड एउटै छ, ठुलो छ, अनि त्यहीँ सुत्छौँ अहिले चाहिँ।
अहिले चाहिँ त्यहीँ सुत्नुहुन्छ है?
अहिले त्यहीँ एकै ठाउँ सुत्छौँ, अर्को बेड छैन, अनि त्यहीँ दुईजनै सुत्छौँ।
हजुर हजुर। भनेपछि अहिले सुत्ने बेड पनि आयो है, खाना पकाउने ग्यास चुल्हा पनि आयो होला होइन?
आयो आयो, ग्यास चुल्हा पनि आयो, ग्यास पनि आयो, थाल भाँडाकुँडाहरू आएको छ, सबै चामल दालहरू त्यस्तो आएको छ, सबै त्यही पकाएर खानु भनेर दिनुभएको छ।
अरू के के आएका छन् नयाँ? हजुर। तपाईँले पकाएर खाँदै हुनुहुन्छ?
खाँदैछौँ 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 अहिले पकाएर।
खाँदै हुनुहुन्छ? यस्तो खालको यो परिवर्तन आउँछ होला भन्ने तपाईँहरूलाई लागेको थियो कि थिएन?
मैले लागेको थिएन, सोचेको पनि थिइनँ, अचानक यस्तो आश्चर्य भयो, राम्रो खुसी लाग्यो।
तपाईँहरूको
म त धेरै खुसी छु हजुर, धेरै धेरै खुसी छु।
खुसी लागेको छ। हजुर हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
हर्क साम्पाङ जितेर जानुभयो, अहिले आउनुहुन्न भन्ने आउनुहुन्न, धरान छोडेर जानुभयो जितेपछि भन्ने सुनेको थिएँ, हल्ला त्यस्तो थियो। तर उहाँहरूको टिमहरू आएर सबै गरिदिनु भयो, धेरै खुसी लाग्यो।
है,
धेरै धेरै धन्यवाद छ उहाँलाई। धेरै राम्रो चिन्छु, पहिला यहाँ त आएर बोल्नुहुन्थ्यो यहाँनिर।
चिन्नुहुन्छ नि हर्क साम्पाङ? हजुर। उहाँकै समूह टिम आएको आज तपाईँहरूको घर सफा गर्नु।
ए हजुर, ए अन्त उहाँकै टिम रहेछ।
अस्ति पनि उहाँहरूकै टिम हो।
त्यही अन्त अस्ति पनि भन्दै हुन्थ्यो उहाँहरूले, हामी माटोबाट आएको भन्नुभयो।
बुझ्नुभयो? अहिले कति बेला बुझ्नुभयो? भर्खरै बुझ्नुभयो कि अस्ति नै बुझ्नुभयो? हजुर,
अनि ए म छक्कै, अनि पहिला त थाहा थिएन, पछि भन्नुभएपछि थाहा पाएँ, हर्क साम्पाङकै टिम हो भन्नुभयो।
थाहा पाउनुभयो। हजुर।
अनि उहाँ गए पनि हामी आउँछौँ, आएर गरिदिइराखेको छौँ भन्नुभयो।
ए त्यसो भन्नुभयो है।
धेरै धेरै धन्यवाद छ उहाँलाई।
हजुर। दर्शकवृन्द, यति बेला ठ्याक्कै म चाहिँ यो अञ्जला र मन्जिलाको घरमा आइपुगेको छु। दर्शकवृन्द, यति बेला हामी उहाँकै घरको माथि छतमा छौँ भनेदेखि हिजो आउँदाखेरि चाहिँ यो घरको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई मैले सुरुवातको चरणमा पनि देखाएको थिएँ भनेदेखि निकै नै बिजोक अवस्थामा थियो। उहाँहरू सुत्नुहुन्थ्यो, पानीको आलमा सुत्नुहुन्थ्यो, यहाँदेखि पानी चुहेको जहाँ थियो त्यो ठाउँमा सुत्नुहुन्थ्यो भनेदेखि उहाँहरूलाई चाहिँ अहिले पछिल्लो समय चाहिँ श्रम संस्कृति पार्टीको समूहबाट चाहिँ निकै नै राहत पनि मिलिरहेको छ भने उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ साथीहरू। र यो छत तपाईँले यहाँ देखिरहनु भएको छ, यो छत जसरी यिनै कारणले गर्दाखेरि चोइराखेको थियो भने यता मन्जिला ल अब के भन्न चाहनुहुन्छ उहाँहरू तपाईँहरूलाई यसरी सहयोग गरिदिनु भएको छ है?
धेरै धेरै धन्यवाद, धन्यवाद बाहेक हामी के दिन सक्छौँ र।
हजुर।
हजुर।
अनि यसरी सहयोग उहाँहरूले गरिदिनु भयो होइन, यो सहयोग प्राप्त भइरहँदाखेरि होइन अझै पनि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
ए अब यहाँ पाल ओछ्याइदिन्छु भन्नुभएको छ। अब ढलाइ भएको भए राम्रै हुन्थ्यो, पाल मात्रै ओछ्याइदिन्छु भन्नुभएको छ यहाँ।
हजुर हजुर, ढलाई भयो हुन्थ्यो भन्ने लाग्छ।
सधैँको लागि हुन्थ्यो।
सधैँको लागि हुन्थ्यो नि त।
हजुर। अहिले तपाईँहरूले के कति राहत पाउनु भएको छ समग्रमा?
ए सबै थोक चामल, दाल चामल, ओढ्ने ओछ्याउने पलङ सबै पाइएको।
सबै पाउनु भएको छ। यो समयमा यति बेला यति सहयोग हुन्छ होला भन्ने तपाईँले सोच्नु भएको थियो?
सोचेको थिइनँ, यस्तो लागेको थिएन। तपाईँहरूले धेरै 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 सहयोग गर्नु, धेरै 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 धन्यवाद।
हजुर हजुर हजुर।
धन्यवाद सिवा हामी के नै दिन सक्छौँ र।
अहिले तपाईँहरूलाई छिमेकीहरूले हेर्ने दृष्टिकोण कस्तो छ अहिले पछिल्लो समय चाहिँ?
अहिले राम्रै भएको छ।
पहिला चाहिँ कस्तो थियो?
पहिला चाहिँ ए यिनीहरूले गर्नु सक्दैन, यिनीहरूलाई सहयोग गर्ने मान्छेहरू कोही पनि छैन भन्ने लागेको थियो, तर सबैले आएर गरिदिनु भएकोमा धेरै धेरै खुसी हुन्छ सबैजना।
अहिले छिमेकीहरू आउनुहुन्छ तपाईँको घरमा कहिलेकाहीँ हेर्नको लागि?
आउनुहुन्छ।
के भन्नुहुन्छ?
ए सबै सहयोग गरिदिनु भयो, सरसफाइ गरिदिनु भएछ, राम्रो भएछ त भन्नुहुन्छ।
त्यसो भन्नुहुन्छ?
है। भनेपछि
अहिले पनि आएर हेरेर जानुभयो एकजना छिमेकी।
छिमेकी के भन्दै हुनुहुन्थ्यो?
ए सबै गरिदिनु भएछ त, राम्रो भएछ त भन्दै हुन्थ्यो।
राम्रो भएछ भन्दै हुनुहुन्थ्यो है। हर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँ?
हजुर चिन्छु।
पहिला यता आउनुहुन्थ्यो
कस्तो लाग्छ उहाँ है?
यता आउनुहुन्थ्यो भोटको बेला।
त्यो भोटको बेला।
उहाँकै समूहले आज यहाँ काम गरेर तपाईँहरूको सफा गरेर गइदिनु भएको छ होइन। हर्क साम्पाङ चाहिँ खास कस्तो चिनेको तपाईँ, कस्तो मान्छे हो
ए राम्रो व्यक्ति हुनुहुँदो रहेछ। पहिला त अनुहार मात्रै देखेको थियो, थाहा थिएन, अहिले राम्रो व्यक्ति हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
थाहा भयो है? उहाँको समूहले आएर चाहिँ तपाईँहरूलाई
उहाँको समूहहरू यसरी पठाइदिनु भयो, यसो सहयोग गरिदिनु भयो, सरसफाइ गरिदिनु, धेरै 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 धन्यवाद।
के भन्नुहुन्छ हर्क साम्पाङ माननीयज्यूलाई
ए धेरै धेरै धन्यवाद। यहाँदेखि सिवा अरू के चाहिँ भन्नु सक्छु हामी।
है? के भन्न चाहनुहुन्छ माननीय हर्क साम्पाङज्यूलाई?
ए उहाँहरूको
उहाँको समूहले आज तपाईँहरूको जीवनमा केही एउटा परिवर्तन आएको छ।
परिवर्तन ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। धेरै राम्रो होस्। उहाँले आफ्नो नगरको आफ्नो ठाउँको यसरी हामी जस्तो असहाय गरिब दुखीहरूलाई सहाराविहीन हामी अनाथ टुराटुरीहरूलाई सहारा दिनुभएको छ।
हजुर
उहाँ हाम्रो लागि त भगवान् जत्तिकै हुनुभयो होइन।
है,
अहिलेको लागि हामी उहाँलाई भगवानै मान्छौँ।
हजुर
अझ पनि हामी सक्ने अवस्थामा छैनौँ भने उहाँबाट धेरै आशा राखेको छौँ, धेरै सहारा दिनुहुन्छ भन्ने लागेको छ अझै पनि।
हजुर हजुर हजुर। कति बेला चिन्नु भएको तपाईँले? मेयर हुँदाखेरि उहाँलाई चिन्नुभयो कि अथवा माननीय भइसकेपछि चिन्नुभयो कि तपाईँ?
मेयर हुनुभन्दा अगाडि त्यो भोटको टाइममा यस्तो चोक चोकमा यहाँ चोकमा आएर
ए त्यति बेला चिन्नु भएको थियो है?
रङ्गशालामा।
यसरी बोल्नुहुन्थ्यो,
ए तपाईँले पहिल्यै थाहा पाउनु भएको रहेछ, चिन्नु भएको रहेछ है उहाँलाई?
बोल्नुभएको थियो। अनि उहाँको घर चाहिँ यता तल छ भन्ने सुनेको थिएँ।
ए ए ए
अनि त्यहाँ आएर बोल्नुभएको थियो एकपल्ट।
हजुर हजुर
अनि त्यस्तो यस्तो गरिदिनुहोस् भनेर एक्लै उहाँ धेरै मान्छेहरू ल्याएर गर्नुभएको होइन, एक्लै बोल्दै हिँड्नुहुन्थ्यो चोक चोकमा।
हजुर हजुर।
तर उहाँ जित्नुभयो, मेयर हुनुभएको थियो। अनि पछि फेरि आएर माननीय हुनुभयो जितेर, अनि जानुभयो। अब धरानको लागि केही गर्नुहुन्न होला, जानुभयो, अब कसले गर्ने के हो भनेर।
त्यस्तो पनि भन्थे मान्छेले, त्यस्तो पनि
अनि मान्छेहरूले अब जितेर जानुभयो, आउनुहुन्न, धरानको लागि केही गर्नुहुन्न भन्ने हल्ला थियो, सुनेको थिएँ।
थियो
तर आज मेरो घरमा परिवर्तन गराइदिनु भएको छ, हामी सहारा नहुनेलाई सहारा दिनुभएको छ। धेरै धेरै धन्यवाद छ उहाँलाई।
है।
हजुर,
ओहो, उहाँकै कारणले गर्दाखेरि आज यहाँनिर केही न केही तपाईँहरूको जीवनमा परिवर्तन आयो है।
केही परिवर्तन आयो, केही हामीले हाम्रो पनि कोही रहेछ, कोही सहारा दिने रहेछ अहिलेको युगमा भन्ने लाग्यो।
केही गर्नुपर्छ, केही साहस मिलेको छ
धेरै भगवानै हो हाम्रो लागि उहाँ त।
है। आज
धेरै उहाँलाई राम्रो होस्, धेरै उन्नति प्रगति राम्रो होस्।
राम्रो छ है। ल साथीहरू, यति बेला उहाँको घर पुरै झार जङ्गलले घेरिएको अवस्थामा थियो भनेदेखि यहाँनिर पनि माथिल्लो इँटा राखेर चाहिँ यो छत चाहिँ एकदमै जीर्ण अवस्थामा भइसकेको थियो भने आज उहाँले चट्टसँगले चाहिँ यो छतलाई पनि सफा गरेर चाहिँ नि गइदिनु भएको छ। उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ। हामी फेरि तलतिर झर्छौँ है त। ल ल, यति बेला यो सिँढी हो, यो चाहिँ यो सिँढीमा उहाँहरूले चाहिँ अगेना बनाउनु भएको थियो, चुल्हा बनाउनु भएको थियो गएको केही दिन अगाडि हामीले देख्थ्यौँ भनेदेखि अहिले चाहिँ उहाँहरूले सफा गरिदिइसक्नु भएको छ। चट्ट यता आउँदाखेरि पनि यो पुरा जङ्गल थियो साथीहरू, यो जङ्गल थियो। यो जङ्गललाई चाहिँ उहाँहरूले चाहिँ यसरी सबै चाहिँ नि यो सफा गरिदिने काम पनि भएको थियो होइन। यहाँ त यसो जडिया गजेडीहरू आएर यहाँ बस्दैन थिए, त्यस्तो त आउँदैन थियो, आउँदैन थियो है,
यहाँ आउँदैन थियो अहिले त घरै घर, पहिला घर नहुँदा चाहिँ यतातिर आउँथ्यो अरे।
आउँथ्यो। गाँजा भाङ धतुरा खानेहरू यस्तो ठाउँ देख्यो भने आएर खान्छन् क्या,
घारी हुँदाखेरि चाहिँ आउँथ्यो। अहिले त हामी बसेको यहाँ घरै घर छ, आएको छैन।
आएको छैन होइन।
हजुर,
ल साथीहरू, यति बेला अञ्जला र मन्जिलाको घरले रातारात यति बेला काँचुली फेर्दैछ साथीहरू। तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहन्छु भनेदेखि कहाँदेखि हेर्दै हुनुहुन्छ उहाँहरूको सम्मानको लागि भए पनि सक्दो सेयर गरिदिनु होला।
यहाँ पानी
यो चाहिँ माथिबाट पानी चुन्छ, यो पानी चुन्छ। हिजो उहाँहरू यो अवस्थामा यहीँ बस्नुहुन्थ्यो। यो यिनीहरू कहाँदेखि आयो?
हामी यहीँ सुत्थ्यौँ। यिनीहरू ल्याउनु भएको होला,
ल्याइदिएकै हो?
यो पनि ल्याइदिनु भएको।
ल्याइदिनु भएको है यो सबै चिजहरू चाहिँ त यो ल्याइदिनु भएको।
हजुर, यो सबै ल्याइदिनु भएको।
यहाँ बहिनी सुत्नुहुन्थ्यो कि दिदी यहाँ?
म दिदी यहाँ सुत्थेँ, यहाँ बहिनी सुत्थ्यो, यहाँ पानी चुहेर बगेर सबै यहाँ ओछ्यानै भिज्थ्यो।
त्यहाँ बहिनी सुत्थ्यो, यहाँ पानी चुन्थ्यो नि त।
अनि त्यहीँ हामी त्यतिकै हिलैमा सुत्थ्यौँ, हिलैमा सुत्थ्यौँ हाम्रो अरू अवस्थै थिएन, अरू नै थिएन।
सुत्ने अवस्था थियो होइन है,
त्यत्तिकै सुत्थ्यौँ हामी।
हिलोमै सुत्नुहुन्थ्यो।
हिलोमा यहाँ खाटहरू थिएन, केही पनि थिएन।
हजुर
ओढ्ने ओछ्याउने पनि अब त्यो अरूहरूले दिएको थियो, त्यहाँ त्यही ओछ्याएर सुत्थ्यौँ। सबै भिज्थ्यो, त्यही भिजेकै माथि हामी ल्याप ल्याप सुतिरहेको हुन्थ्यौँ, त्यस्तो हुन्थ्यो।
हजुर। भनेपछि त्यति बेला जसरी तपाईँहरू त्यो अवस्थामा हुनुहुन्थ्यो, कोही कसैले सहयोग गरिदियोस् भन्ने लाग्थ्यो कि लाग्दैन थियो?
लाग्थ्यो, यो अलिकति हामीले परिवर्तन गरिदिनु भएको भए हुन्थ्यो।
गर्थ्यो यसो ओढ्ने ओछ्याउने यस्तो दिए हुन्थ्यो,
दयामाया हुनेहरूले कहिले कहिले त्यो दिनुहुन्थ्यो, दिएर ओछ्यायो फेरि भिजिहाल्थ्यो,
पुरानो दिन्थे नि।
भिजिहाल्थ्यो।
भिजिहाल्थ्यो, फेरि सुकायो, फेरि उस्तै भिजेर डल्लो पर्थ्यो। अनि त्यही भएर कुहिएर त्यो फ्यालिदिएको सबै अहिले त्यस्तो।
ए हजुर हजुर, ओहो, भनेपछि अहिले निकै परिवर्तन आयो तपाईँको घर।
अहिले अलिक परिवर्तन आयो,
भनेपछि छिमेकीले हेर्न हुने खालको घर भएको छ अहिले है?
अहिले भएको छ। अहिले सरसफाइ सबै भयो, अरे सबैले हेर्नुहुने, सब मान्छेहरू आउँदै हेर्दै जाँदै गर्दै हुनुहुन्छ।
हिजो आउनुहुन्थ्यो कि आउनुहुन्थेन छिमेकीहरू? आउनुहुन्थेन मलाई लाग्छ होइन?
आउनुहुन्थ्यो, अब सरसहयोग गर्ने, दयामाया हुने गर्नुहुन्छ,
गर्नुहुन्थ्यो होइन? तर पनि अहिले भनेको चाहिँ निकै तपाईँहरूलाई चाहिँ सहयोग भइरहेको छ, कसरी चाहिँ भएछ भनेर हेर्नको लागि पनि आउनुहुन्छ होला होइन?
आउनुहुन्छ, हेर्नुहुन्छ, कति आइरहनु भएको छ।
आइरहनु भएको छ, गफ पनि गरिदिनुहुन्छ होला होइन?
सबै हजुर, के के ल्याइदिनु भयो सबै हेरिसक्नु भएको छ आएर।
कुराकानी हुन्छ होला। कतिको राम्रो गर्नुभएछ भनेर भन्नुहुन्छ उहाँहरूले?
राम्रो गर्नुभएछ, कति धेरै सहयोग गर्नुभएछ तपाईँहरूलाई भन्दै हुन्छ उहाँहरूले।
त्यसो भन्नुहुन्छ है।
हजुर,
ए ल, यति बेला अञ्जला हुनुहुन्छ उहाँ चाहिँ, मन्जिला उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अलिकति एलर्जीले चाहिँ नि पुरै उहाँ चाहिँ यस्तो हुनुहुन्छ है, एलर्जीले
रोगी
सुन्निएको पनि छ,
सुन्निएको पनि छ होइन, एलर्जी पनि छ साथीहरू होइन।
सुन्निएको पनि छ, एलर्जी पनि छ। त्यही रोगले गर्दा काम गर्न सकिएन।
उहाँ खोइ त कमला दिदी कहाँ जानुभयो? अस्ति आउनुभएको कमला दिदी कहाँ?
आउनुभएको छैन अहिले
आउनु भएको छ,
म बाहिर जान्छु भन्दै हुनुहुन्थ्यो अस्ति।
भन्दै हुन्थ्यो।
बाहिर जान्छु भन्दै
माननीय अम्बिका सङ्ग्रौला त माथि काठमाडौँ गइहाल्नुभयो,
ए
हजुर
उहाँ चाहिँ फेरि उतै हो होइन?
अब आउनुहुन्न?
आउनुहुन्छ, आउनु, उहाँ त सांसद हो नि त।
ए ए
अस्ति सुरुमा यो खाटोहरू ल्याइदिनु भएको छ नि, यो चाहिँ सांसदले ल्याइदिनु भएको, यो
हजुर
ए
अम्बिका देवी सङ्ग्रौला उहाँले ल्याइदिनु भएको, यो चाहिँ माननीयले,
ए ए
माननीय अम्बिका देवीले ल्याइदिनु भएको यो चाहिँ।
ल्याइदिनु भएको। ए
अनि बाँकी यी सामानहरू चाहिँ सबै यताउता चाहिँ हाम्रो के अरे कमला दिदीहरूले ल्याउनु भएको, विशेष गरेर चाहिँ हङकङबाट सहयोग उहाँलाई पठाएर ती पठाएको सामानले चाहिँ पैसाले चाहिँ सामानहरू किनेर पठाइदिनु भएको।
कमला दिदी, ए सहयोग, ए
हाम्रो कमला दिदी एकदमै उहाँ सहयोगी हुनुहुन्छ, उहाँ कमला दिदी होइन, थाहा छ नि है,
हजुर हजुर हजुर, उहाँले धेरै गर्नुभयो, लुगाहरू पनि ल्याइदिनु भएको छ हामीलाई।
लुगा लुगा पनि ल्याइदिनु भएको छ।
ल्याइदिनु भएको छ होइन, लुगाहरू पनि ल्याइदिनु भएको छ है।
लुगाहरू पनि ल्याइदिनु भएको छ।
तपाईँहरूले अझै पनि राम्रो गर्नुभयो भनेदेखि होइन, तपाईँहरूलाई थुप्रै दाताहरूले चाहिँ, मनकारी दाताहरूले चाहिँ तपाईँहरूलाई सहयोग गर्नुहुन्छ है त।
हजुर
तर तपाईँहरू अब जे छ यो कुरालाई चाहिँ फेरि लापत्ता भएर चाहिँ होइन बस्नुभयो, यी चिजहरूलाई चाहिँ फेरि संरक्षण गर्नु भएन भने चाहिँ फेरि अब फेरि दाताहरूले हेर्नुहुन्न फेरि, बुझ्नुभयो नि है।
हजुर हजुर हजुर, भन्नुभएको छ अब एकचोटि आएर गरिदिउँ, अब आफूले पनि सरसफाइ गरेर बस्नु भन्नुभएको छ।
हजुर हजुर, फेरि उहाँहरू आउनुहुन्छ, कहिले काहीँ आउनुहुन्छ है, हेर्नु पनि हुन्छ है त।
हजुर
ल, के भन्न चाहनुहुन्छ त हाम्रो अम्बिका जो चाहिँ यो चिज ल्याइदिनु भएको छ, तपाईँहरूलाई चिसोमा सुतिराख्नु भएको थियो पलङ,
हजुर, यो चाहिँ एकदम अति आवश्यक थियो हामीलाई।
यो ए पलङ,
हजुर, यो पलङ अति आवश्यक थियो एकदम। यो पलङै नभएर त्यहाँ भुइँमा सबै ल्याप ल्याप हुन्थ्यो, दसना ओछ्यायो अर्को फेऱ्यो फेरि उस्तै हुन्थ्यो।
पानी पानी
हजुर,
त्यही चिसोमै हामी सुतिरहेको थियौँ। हामी त्यो चिसोमा सुतेर बिरामी पनि भयौँ, सबै सुन्निने ओर्ने दुख्ने
हात खुट्टा सबै
ए त्यो चिसोको कारण पनि हो।
चिसोकै कारणले पनि हो। बहिनीको पनि त्यस्तै सुन्निराखेको छ।
यस्तो कटकट खान्छ
चिसोमा सुतेको वर्षैपछि यस्तै हुन्छ हाम्रो, वर्षैपछि त्यहीँ सुत्थ्यौँ, हिउँदमा त पानी पर्दैन, त्यसरी नै सुत्थ्यौँ।
ए हजुर, वर्षैपछि त्यसरी नै सुत्नुहुन्थ्यो तपाईँ?
अनि त्यही भएर चाहिँ यो चाहिँ अति आवश्यक थियो।
यो एकदमै आवश्यक थियो।
एकदम सबैभन्दा आवश्यक यो थियो एकदम।
माननीय अम्बिका सङ्ग्रौला उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभयो,
उहाँले धेरै, हजुर धेरै राम्रो गर्नुभयो उहाँले, एकदम एकदम महत्त्वपूर्ण काम गर्नुभयो।
उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो लागि भगवान् हुनुभएको छ। उहाँलाई एकदम धेरै आशिष छ हाम्रो भित्री हृदयबाट, एकदम राम्रो होस् उहाँलाई,
हृदयदेखि नै।
हजुर हजुर, खाने त जसो तसो कताबाट ल्याउनुहुन्थ्यो, त सुत्ने ठाउँ तपाईँलाई धेरै समस्या थियो
एकदम राम्रो होस्। हजुर हजुर, यो एकदम महत्त्वपूर्ण थियो यो कुरा चाहिँ, धेरै सहयोग गर्नुभयो।
है। ओहो,
यो त कहिले नबिर्सिने हामी।
नबिर्सिने है।
हजुर हजुर, हाम्रो जिन्दगीभर हामी बिर्सिनौँ।
ओहो, फेरि पलङ पनि राम्रो रहेछ नि त, बक्सवाला र
एकदम राम्रो, राम्रो लुगाहरू राख्नु पनि हुने, राम्रो ठुलो खालको ल्याइदिनु भएको छ।
राम्रो ठुलो खालको छ है। ओहो, ल के भन्न चाहनुहुन्छ हाम्रो कमला दिदी, उहाँले चाहिँ लुगा कपडाहरू के के ल्याइदिनु भएको छ होइन
हजुर।
हजुर, ल्याइदिनु भएको छ। धेरै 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 धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
है? ल हस्, मन्जिला र अञ्जला हुनुहुन्छ, उहाँहरूको घरमा फेरि पछिल्लो समय चाहिँ सरसफाइ गरिदिनु भएको छ श्रम संस्कृतिले। उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन। ठुलो कुराहरू हामीले चाहिँ नि सहयोग गर्नुपर्छ भन्ने कुरा हुँदैन, साना साना कुरा नै हामीले अप्ठ्यारोमा परेका, साह्रो परेका दिनदुखीहरू छन् भने हामीले सहयोग गऱ्यौँ भनेदेखि सानो कुरादेखि नै उहाँहरू खुसी हुनुहुन्छ, हामी पनि खुसी हुन्छौँ होइन। त्यसो भएको हुनाले आज बिहानै उहाँहरूले चाहिँ वरिपरि सबै सफा गरिदिएर जानुभएको रहेछ। उहाँहरू एकदमै खुसी पनि हुनुहुन्छ होइन। यो सबैभन्दा बढी चाहिँ यो पलङ ल्याइदिएको कारणले गर्दा उहाँहरू खुसी हुनुहुँदो रहेछ। किन हिजोसम्म चाहिँ चिसोमा बसेर चाहिँ नि सुन्निने होइन, जिउ दुख्ने लगायतका विभिन्न व्यथाहरू हुने थिएछन् होइन। त्यसले गर्दा त्यहाँबाट मुक्त भएर चाहिँ यति बेला यो पलङमा अहिले भने चाहिँ उहाँहरूको चाहिँ चैनको निन्द्रामा चाहिँ सुत्नुहुन्छ, सुत्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूप्रति जसले हाम्रो माननीयज्यूले चाहिँ यो सहयोग गर्नुभएको छ उहाँप्रति हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। र साथसाथै तपाईँले बाहिर पनि देख्न सक्नुहुन्छ, एकदमै अहिले भने चाहिँ सफा सुग्घर भएको छ साथीहरू है। यस्तो छ दर्शकवृन्द, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त।